नमस्ते तपाईहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै यस युट्युब च्यानल डाक्टर साथीमा अपलोड गरिरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। र यसै क्रममा हामीले विगत केही समयदेखि यो कोभिड-19 विरुद्धको जुन एउटा युद्ध छ यसलाई हामीले जित्नको लागि चाहिँ विभिन्न कोभिड-19 सम्बन्धी जनचेतनाका भिडियोहरू राखिरहेका छौँ। र हामीलाई एउटा अभाव खड्किएको एउटा जुन अप्ठ्यारो भएको कुरा के थियो भने चाहिँ हामीले घरमै बसेर बिरामीको कसरी उपचार गर्न सक्छ भनेर हामीले धेरै लामो समयदेखि सोचिरहेको छौँ। र त्यसमध्ये यो नेपाल भूमिमै विकास भएको योगा र ध्यान विधिलाई हामीले अलिकति नेग्लेक्ट गरिरहेको हो कि भन्ने हामीले अनुभव गऱ्यौँ। र यसै क्रममा आज हामीहरूले वरिष्ठ योग गुरु नवीन काफ्लेज्यूलाई आमन्त्रणा गरेका छौँ। उहाँ यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विगत 17 वर्षदेखि योगा सिकाउँदै विभिन्न रोगहरूलाई चाहिँ योगा विधिबाट ध्यान विधिबाट उपचार गरिरहेर आउनुभएको छ। आउनुहोस् आज उहाँबाट हामीले यो प्राणायाम कसरी गर्ने र यसको उचित विधि के हो र यसका फाइदाहरू के के हुन् भनेर चाहिँ सिकौँ है त।
नमस्कार, म योग प्रशिक्षक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान योग तथा जीवन शैलीमा कार्यरत छु। आज म तपाईहरूलाई प्राणायाम विधिले कसरी इम्युनिटी बढाउने र मानसिक तनाव कम गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। र पहिलो नाडी शोधन हात मुद्रामा यो चोर औँला बुढी औँलाको फेदमा राख्नुहोस् र बुढी औँलाले चोर औँला भन्नुहोस्, यो मुद्रामा राख्नुहोस् र एउटा हातलाई खोलिदिनुहोस् र यो नाकको एकापट्टि नस्ट्रिलको एक भागलाई नासिकालाई बन्द गर्नुहोस्, नासिका भन्छौँ हामी, एकातिरको दाहिनेतिर बन्द गर्नुहोस्। देब्रेले श्वास लिनुहोस्, 5 चोटि श्वास लिनुहोस्, लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। लिँदाखेरि गहिरो श्वास लिने आरामले, छोड्दाखेरि लामो गरी छोड्ने, 5 पटकसम्म यो युनिनोस्ट्रिल ब्रिदिङ यो हामीले लियौँ। यो 5 पुगेपछि हात बदल्नुहोस्, अर्को साइडले 5, देब्रेपट्टि बन्द गऱ्यौँ। दुवैतिर 5 सकेपछि अब दुइटै नासिकाले 5 एकैचोटि लिनुहोस्, बोथ नस्ट्रिल टुगेदर। आरामले श्वासभित्र, आरामले श्वास बाहिर। Head, neck and spine should be in one line. टाउको, घाँटी र मेरुदण्ड एक सिधा लाइनमा होस्। यसरी 5 पुर्याउनुहोस्। हाम्रो एक साइकल सकियो। यसै गरी 3 साइकल तपाईँले फेरि यो बन्द गर्ने 5, यसलाई बन्द गर्ने 5 अनि दुइटैले 5 लिने छोड्ने गरेपछि यो 3 साइकल तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यसलाई नाडी शोधन स्टेज 1 पनि भन्छ। यो नाडी शोधनले तपाईँलाई 5 पटक लगालग गर्नुभयो भने हेडेक कम गर्छ, टेन्सन एङ्जाइटी कम गर्छ। यो अति राम्रो प्र्याक्टिस। एङ्जाइटी भयो, छटपटी भयो भने तपाईँ जुनसुकै अवस्थामा पनि गर्न सक्नुहुन्छ। सकेसम्म पेट खाली भएको अवस्थामा त यो प्र्याक्टिस गर्नुभयो भने अति राम्रो। र अर्को अब तपाईँले के गर्नुहोस् त्यसै गरी भने छिट्टो श्वास लिने, यो चाहिँ नाडी शोधन हामीले गऱ्यौँ। अब तपाईँलाई म भस्त्रिका सिकाउन गइरहेको छु छिट्टो। र यो 9 वर्षभन्दा कम, 11 वर्षभन्दा विशेष गरी कम उमेरको बच्चाहरूले नगरेको राम्रो। अघिको यो 11 वर्ष कटिसकेपछि गरेको राम्रो। यो यसरी बन्द गर्ने अघि जस्तै छिट्टो ऱ्यापिड ब्रिदिङ 10 टाइम्स र 11औँ पटकमा चाहिँ सेफ्टी राउन्ड गर्ने, डिप ब्रिदिङ गर्ने, केही गर्नुपर्ने म देखाउँछु। Inhale and exhale rapidly 10 times, 10 पटक छिट्टो छिट्टो श्वास लिने अनि 11औँ पटकमा चाहिँ ढिलो श्वास लिने, ढिलो छोड्ने, त्यसलाई चाहिँ सेफ्टी राउन्ड भन्छ है त। त्यसले सुरक्षा गर्छ यसलाई। यसरी 10, 11मा सेफ्टी राउन्ड। अब यसलाई लक गर्ने, फेरि अर्कोचोटि अनुहार सिधा अगाडि होस् है। 11मा सेफ्टी राउन्ड, फेरि हात तल दुइटै, दुइटैले 10, 11मा सेफ्टी राउन्ड। यो एक राउन्ड गऱ्यौँ हामीले। यसै गरी तपाईँले 2 देखि 3 राउन्डसम्म गर्न सक्नुहुन्छ। यो भस्त्रिकाको प्र्याक्टिस हो। यो धेरै गर्नु हुँदैन, यो 2 देखि 3 पटक गऱ्यो भने पुग्छ।
यो 15 मिनट 20 मिनट गरे गरे गर्नु हुँदैन, हाइपर भेन्टिलेसन अरू समस्याहरू यसले खडा गर्छ। जसरी यसले इम्युनिटी बढाउने काम गर्छ, लङ्सलाई स्ट्रङ गर्छ, ब्लडलाई प्युरिफाई गर्छ। तपाईँले यो धेरै गर्नुभयो भने नोक्सानी पनि गर्छ। हरेक कुराको मात्रा हुन्छ। यसलाई 2 देखि 3 राउन्ड गर्नुभयो भने, रेगुलर गर्नुभयो भने पुग्छ। र सकेसम्म बच्चालाई 11 वर्षभन्दा मुनिको बच्चालाई यो प्र्याक्टिस नगराउनु होला, अघिको सुरुको गराउनु होला, यसलाई चाहिँ गर्न प्रेरित नगर्नु होला। यो दुईवटा हामीले नाडी शोधन र भस्त्रिका हामीले यो प्र्याक्टिस गऱ्यौँ। र यस पछाडि समय बच्यो भने तपाईँले यसरी यो नाक बन्द गर्ने, एकापट्टिबाट श्वास लिनुहोस्, लिइसकेपछि त्यसलाई लक गर्नुहोस्, अर्को अपोजिटबाट छोड्नुहोस्, विपरीतबाट लिनुहोस्, त्यसले अपोजिटबाट छोड्नुहोस्, श्वास लिनुहोस्, लक गर्नुहोस्, अपोजिटबाट छोड्नुहोस्, श्वास लिने, लक गर्नुहोस्, अपोजिटबाट फ्याँकिदिनुहोस्, आरामले श्वास लिनुहोस्, लक गर्नुहोस्, अपोजिटबाट छोड्नुहोस्, लिनुहोस्, लक गर्नुहोस्, अपोजिटबाट छोड्नुहोस्। यसरी 4-5 पटक तपाईँले गर्नुभयो भने यो नाडी शोधन प्र्याक्टिस हो। हामीले यसरी निधारमा राखेर यो मुद्रामा गऱ्यौँ भने, किनभने कहिलेकाहीँ हात यो निधारमा राख्दाखेरि हामीलाई झन् तनाव बढ्छ, त्यसैले यो निधारमा हात नराखिकन यसरी हामीले प्र्याक्टिस गरेको हो। यसरी पालो पालो गरेको यो इल्बोलाई चाहिँ र दुवै हातलाई चाहिँ चलोस् भनेर हामीले मौका दिएको। यसरी हामीले यो नाडी शोधनको प्र्याक्टिस गऱ्यौँ। र अब यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भने भ्रामरी भन्ने प्र्याक्टिस गर्नुहुन्छ। र भ्रामरी गर्दा चाहिँ हरेक पटक कानबाट हात बाहिर हटाउनुहोस् र यो आँखा टच नगर्नुहोस्, सकेसम्म कान मात्रै बन्द गर्नुहोस् र काननेरीको भाइब्रेसन र यो ब्रेनभित्रको भाइब्रेसनलाई याद गर्नुहोस् र मौरी कराए जस्तो आवाज निकाल्ने 5-7 चोटि गहिरो श्वास लिने, ओठ बन्द गरेर आवाज निकाल्नुपर्छ। हेर्नुहोस् है त, भ्रामरी 5-7 चोटि गर्ने हो। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास लिनुहोस्, यो 7देखि 9 पटकसम्म गर्नु होला, त्यहाँभन्दा गर्न आवश्यक पर्दैन र थोरै समय हुँदा 5 चोटि गर्दा पनि तपाईँलाई पुग्छ। र यसरी यति गरिसकेपछि तपाईँ बसेर बस्नु भएको छ भने अब यो मेडिटेसन पोजमा, प्राणायाम पोजमा बस्दा अप्ठ्यारो छ भने यसरी गोडालाई खोल्न सक्नुहुन्छ अरे, यसरी हल्कासँग गोडालाई चलाउन सक्नुहुन्छ र गोडाको औँला पनि तपाईँले बराबर यसरी चलाउन सक्नुहोस्। यो तपाईँलाई मुटु रोगीलाई पनि फाइदा दिन्छ। यो तनाव व्यवस्थापनको एउटा महत्त्वपूर्ण पछि गोडाको औँला चलाउने हो। यसले चक्कर लाग्नबाट तपाईँलाई बचाउँछ है यो औँला चलाउनु। यो सुरुमै चलाएर बस्दा पनि हुन्छ र अन्तिममा यसरी चलाउँदा पनि हुन्छ। यो गोडाको औँला चलाउनु अत्यन्त महत्त्वपूर्ण छ, यो कुरा नबिर्सिनु होला। यसले मुटुलाई पनि आराम दिन्छ र सोच्ने शक्तिको विकास गर्छ र अहिलेको तपाईँलाई प्यानिक स्ट्रेसबाट कम दिने पनि यो योगको मुभमेन्ट पर्छ। यसलाई टो बेन्डिङ भन्छ, पादङ्गुली नमन पनि भन्छन् यसलाई। यसरी चलाउनु होला। यो अहिले मैले मोजा लाएर गरेँ, मोजा खोजेर गर्नुभयो भने उत्तम हुन्छ। धन्यवाद।
हेर्नुहोस् त, हामीले यो प्राणायाम भन्ने कुरा अलिकति पहिला कस्तो कस्तो लाग्थ्यो, तर यो सामान्य विधि 5-7 मिनटसम्म पनि गर्दा हुने खालको एउटा विधि रहेछ। यसलाई हामीले उचित तरिकाले कसरी गर्ने भनेर हामीले नवीन काफ्लेज्यूबाट सिक्यौँ र सम्पूर्ण नेपालीहरू जो नेपालभित्र नेपाल बाहिर रहनुभएको छ उहाँहरूलाई कम्तीमा पनि आफ्नो बिहानको अथवा बेलुकाको समयमा केही समय छुट्याएर यो प्राणायाम गर्नुहोला र आफू मात्रै नभएर घरमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी उहाँले भनेको अनुसार 11 वर्षभन्दा माथिको बच्चाहरूमा चाहिँ यो प्राणायाम गर्न सकिन्छ भनेर भन्नुभयो। र दीर्घ दम रोगीहरू छ, दीर्घ मुटु रोगीहरू छ भने चाहिँ डाक्टरको सल्लाह अनुसार नै गर्नुहोला। अन्य व्यक्तिहरूले चाहिँ यो प्राणायाम चाहिँ गर्नुहोला र यो प्राणायाम गर्दाखेरि तपाईँको एउटा मानसिक तनाव पनि कम हुने र एउटा शरीर पनि बलियो हुने भनेर चाहिँ विभिन्न अध्ययनहरूले नै देखाइसकेको हुनाले चाहिँ यो गर्न तपाईँ सम्पूर्णलाई अनुरोध गर्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।